आत्तिनु भएको हो?
होइन, आत्तिएको पनि होइन। मैले धेरै ठाउँ भन्ने गरिरहेको छु, मलाई युवा सङ्घ नेपालका साथीहरूले फोन गर्नुभएको थियो होइन। त्यस गीतभित्र भएका दुई तिनवटा कुरालाई चाहिँ उहाँले टिपोट गरेर यही कुरामा हाम्रो विपत्ति छ, तपाईँले यिनलाई सच्याएर यो गीतलाई हाल्न पर्यो भनेर मसँग फोनमा कुराकानी गर्नुभएको थियो। मैले पनि ठिक छ, म गीतलाई मनन गर्छु, हेर्छु, कहीँ केही गल्ती कमजोरी रहेछन् भने म गीतलाई चाहिँ तपाईँले भनेअनुसार पनि त्यसलाई गीत हटाउला र म फेरि अपलोड गर्छु भन्ने हिसाबको हाम्रो कुराकानी भएको थियो फोनमा चाहिँ। पछि उहाँहरूको एउटा विज्ञप्ति जस्तै आएछ होइन, पशुपति शर्मा कार्यक्रमहरू आफ्नो ठाउँबाट सशक्त बहिष्कार गर्न गराउनु हुन सम्पूर्ण साथीहरूलाई हार्दिक अपिल गर्छु भन्ने हिसाबको विज्ञप्तिसहित अनि मेरो उनको राजनीतिक झुकाव र चरित्रको विषय सबै प्रष्टै छन् भन्ने हिसाबले मलाई चाहिँ नि काङ्ग्रेस बनाउनु भएको छ त्यो विज्ञप्तिमा। तर म एकदम स्वतन्त्र कलाकार हुँ, मैले अहिलेसम्म कुनै पार्टीको गीत पनि गाएको छैन र कुनै पनि चुनाव गीत पनि गाएको छैन। त्यस बिचमा के के कुराकानी भएका थिए त्यो बेलामा, अब यमराजको शासन शब्द प्रयोग गरेर कम्युनिस्ट पार्टीको झन्डा देखाउनु पछिको नियत के हो, उहाँले पहिला फोन पनि गर्नुभएको थियो।
हजुर।
यो चाहिँ विशुद्ध म त कार्यक्रमको सिलसिलामा बाहिर थिएँ, म आज मात्रै काठमाडौँ आइपुगेँ। यो एडिट गर्ने क्रममा एडिटर भाइले चाहिँ नि त्यो नियतवश परेको कुराकानी मात्रै हुन्थ्यो चाहिँ, त्यो एकदम घोरी देखिने हो, यसले कहाँ गल्ती गर्छ र यसलाई कसरी।
तर जस्तो केही दल समूह वा व्यक्तिले जसरी सरकारलाई दोष दिइरहेका छन् नि, तपाईँले पानी नै हालिसकेको जुन विषय छ अरूले फेरि किन यो आगो झोस्न खोजिरहेका छन् त, के लाग्छ यहाँलाई?
हजुर, आगो जोस्न भन्दा पनि अब जुन गीतमा मैले जुन विषय उठान गरेको थिएँ, भ्रष्टाचार रोकिनुपर्छ, हाम्रो देश यस्तो स्वर्ग जस्तो देशमा चाहिँ स्वर्गको शासन हुनुपर्छ होइन। अहिले स्वर्ग जस्तो देशमा स्वर्गको शासन नहुनाले चाहिँ यस्तो भएको भन्ने जे जे हिसाबले मैले विषयवस्तु उठाएको छु त्यो विषयवस्तु सबै जनताको मन मस्तिष्कमा यो हुनुपर्थ्यो, यो आयो हुन्थ्यो भन्ने हिसाबको भाव उत्पन्न भएको रहेछ भन्ने बुझ्छु मैले त्यसरी।
जस्तो स्रष्टाले एउटा विकृति विसङ्गतिमा प्रहार गर्नुपर्छ नै, पक्कै पनि त्यो हो होइन। तर जस्तो तपाईँले कुनै समयमा अमेरिका यही जापानी पनि यही भन्ने जुन गीत गाउनुभयो, युवाहरूलाई लक्षित गरेर देशमै स्वरोजगारको अवसर छ भन्ने खालको जसरी शब्द चयन गरेर तपाईँले त्यो आशाको एउटा गीत बनाउनु भएको थियो नि, तर यो लुट्न सके लुट भन्ने र सार्वजनिक अभिप्रेत गर्नु पनि त अलिकति ठिक भएन नि, होइन र?
हो, मलाई पक्कै पनि त्यही हजुर होइन, यो मैले सुरुमै यो व्यङ्ग्यात्मक गीत हो। मैले पञ्चायत सुने, बहुदल गणतन्त्र भोगेँ, तर निस्वार्थ भावले देशको माया गर्ने कुनै पनि नेता र अरू कोही पनि भेट्ने मैले त्यहाँ त्यही बेलादेखि कुरा प्रश्न पारेको छु। यो गीत अमेरिका यही भाग दुई भन्दा पनि हुन्छ तपाईँले। मैले अमेरिका यही गीत निकालिसकेपछि धेरै युवाहरू विदेशबाट नेपाल आउनु भएको छ, कोही कृषिसँग सम्बन्धित काम गर्नु भएको छ, कोही चाहिँ नि पशुपालनसँग सम्बन्धित काम गर्नु भएको छ, रगत पसिना नेपालभित्रै बगाउनुपर्छ भन्ने हिसाबले जो जो युवाहरू आउनु भएको थियो उहाँहरूले जुन हिसाबले यहाँ आउनुभयो त्यो वातावरण प्राप्त गर्न सक्नु भएन। मलाई कति भेट्दाखेरि यहाँ तपाईँको सुनेर हामी नेपाल आएको, खै त हामी यसरी फस्यौँ, मेरो डुब्यो, म कुखुरा पालन गर्छु, इन्डियाबाट चाहिँ अवैध रूपमा चाहिँ चल्ला नेपालमा आयात हुन्छन्, हाम्रा चल्ला बिक्दैनन्, हामी यसरी फस्यौँ भन्नुहुन्छ। तरकारी चाहिँ उत्पादन गर्ने कृषकहरूले चाहिँ नि हाम्रो तरकारी बिक्री वितरण भएनन्, सबै कुराहरू बाहिरबाट आउँछन् भन्नुहुन्छ। भनेपछि त्यो सिस्टम बसाल मैले अमेरिकामा गीत गाए जस्तै त्यो गीत सुनेर नेपाल आएर बस्ने जो भाइहरू दाईहरू हुनुहुन्छ उहाँलाई चाहिँ नेपालभित्रै बस्ने वातावरण बनाउनुपर्छ भन्ने हिसाबको व्यङ्ग्य पनि यो गीतले प्रस्तुत गरे।
हो, पक्कै पनि। जस्तो तपाईँले यो गीत बनाइरहँदा वा गाइरहँदाखेरि त्यति बेला मुलुक एउटा राजनीतिक अस्थिरताको शिकार थियो, त्यो कुनै संयोग मात्रै हुनुपर्छ या सरकार सत्ता पक्षमा त्यो पनि एउटा संयोग हुनुपर्छ या त्यति बेलाको अस्थिरता पनि संयोग होला। आजको दिनमा सरकार स्थिरतामा गइसकेको छ, विभिन्न आशाका कुराहरू भइरहेका छन्। यस्ता खालका शब्दहरू जस्तो सामाजिक सञ्जालहरूमा लेखिने शब्दहरू त केही हदसम्म आज गर्लान् भोलि बेसलान्, तर यो शब्द भनेको त दस्तावेजका रूपमा रहिरहन्छन्। यो शब्द चयनमा अलिकति कमजोरी भएको हो भन्ने लाग्छ तपाईँलाई?
होइन, मैले यसलाई के भनेको छु भने मेरो यो शब्द मेरो सिर्जना होइन भन्छु मैले। जे जे मैले मेरो बुवासँग गएर कुरा गर्छु, मेरो आमासँग कुरा गर्छु या गरिब जनतासँग गएर बसिरहँदा उहाँले जे जे कुरा बोल्नुभयो, यो भइदियो हुन्थ्यो, देशमा यसो भयो, हामी यसरी पीडित भयौँ, हामी यहाँ रह्यौँ, हामीले चाहिँ के के आश गरेका छौँ, के के अपेक्षा गरेका छौँ, त्यो हुन सकेन, म चाहिँ भन्ने कुरा जे जे सुनिरहेको छु ती कुरालाई चाहिँ मैले 10-12 वर्षबाट जे जे कुरा सुनिरहेको छु तिनलाई चाहिँ टपक्क जस्ताको तस्तै प्रस्तुत मात्रै गरेको मैले यो चाहिँ। यसमा सिर्जना भन्दा पनि जे को त्यही जनताको मनमा केही कुरा खड्किरहेछ, जनताले चाहिँ सरकारबाट केही कुराको अपेक्षा गरिरहेछ, आशा गरिरहेछ, ती कुरालाई चाहिँ मैले व्यङ्ग्यात्मक रूपमा चाहिँ प्रस्तुत गरेको मात्रै हो। त्यस्तो साह्रै गलत गरेँ भन्ने चाहिँ मलाई अझै पनि छैन।
खैर, यमराजका कुरा, त्यसै गरेर कार्यकर्तालाई अब शब्द चयनका कुरा, त्यसै गरेर राष्ट्रपति चढ्ने हेलिकप्टरका कुरा, यी कुराहरूमा आपत्ति, विशेष गरी कुराहरूमा आपत्ति छ भन्ने कुराहरू आइरहेको छ होइन? यो चाहिँ शब्द यो कतिको उचित हो जस्तो लाग्छ तपाईँलाई?
अब यमराजको शासनमा के छ भने हजुर बाउनी यसै मरे बाउनी यसै मर्छन्, हाम्रो पनि त्यही हो गति, विकास कहिले गर्छन् होइन, गर्ने काम केही होइन, ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन भन्ने मैले भनेको छु। मैले हजुरबाको पालादेखि अहिलेसम्म पनि स्वर्गको इन्द्रको के अरे हाम्रो स्वर्गमा चाहिँ इन्द्रको शासन हुन सकेन भनेर व्यङ्ग्य गरेर मैले अहिले मात्रै यमराजको शासन भयो देश बिग्रो भन्ने होइन। यो चाहिँ मैले हजुरबाको पालादेखि हजुरबाको पाला बुवा नि यसै मर्नुभयो, मेरो बुवा नि यसै मर्नुहुन्छ, हामीले पनि विकास नथियो कि मऱ्यौँ, यस्तो स्वर्ग जस्तो देशमा चाहिँ नि इन्द्रको शासन भइदिए भएदेखि हाम्रो देश पहिले स्वर्ग बन्थ्यो भन्ने हिसाबको व्यङ्ग्य हो त्यो। त्यो व्यङ्ग्यलाई मैले व्यङ्ग्यलाई चाहिँ कसरी हृदयले ग्रहण गरिन्छ भन्ने कुरा पनि भर पर्छ।
जस्तो तपाईँको एउटा अघिल्लो गीत पनि विवादमा आएको थियो, त्यो चाहिँ चर्चा र विवाद चाहिँ पशुपति शर्माको प्रायै हो जस्तो लाग्ने भयो होइन त? छुवाछुतको गीत पनि।
होइन, त्यो गीतमा पनि मैले हामी हाम्रो एउटै रगत हो, हाम्रो एउटै मन हुनुपर्छ, एउटै पन हुनुपर्छ, जात जातीय कुराहरू, दलितका कुराहरू हामी सबै एक समान हुनुपर्छ भन्ने हिसाबले मैले व्यङ्ग्य गरेका थिएँ होइन। मेरो छोराले फलानु बिहा गर्यो, मेरो छोरीले फलानु बिहा गरी, मैले गुर्सिनी बिहा गरेको, हामी नेपाली हौँ, मलाई त्यति थाहा छ भन्ने व्यङ्ग्य गरेका थिएँ। त्यहाँ पनि त्यही हिसाबका गीतहरू पछि पनि आएका छन् होइन। ती गीतलाई चाहिँ त्यस्तो विवादको रूपमा ल्याइएन। तर त्यो बेला पनि मैले भनेको मेरा सिर्जनाले केही न केही सन्देश सम्प्रेषण गर्नुपर्छ र सकारात्मक सन्देश प्रवाह गर्नुपर्छ भन्ने हिसाबले गीत प्रस्तुत गर्छु। तर बुझाइमा चाहिँ नि कहिलेकाहीँ गलत भएको हो कि भन्ने मलाई अब त्यो हुन्छ चाहिँ।
जस्तो लोकदोरी प्रतिष्ठानले गीत फेरि अपलोड गर्न आग्रह गरेछ, अब के गर्नुहुन्छ? पुरानै राख्नुहुन्छ कि परिमार्जन गरेर राख्नुहुन्छ?
त्यो पनि सोचिरहेको छु, भर्खर काठमाडौँ आइपुगेको छु होइन। गीतले हुन त गीतले भन्न खोजेको भाव, गीतले गर्न खोजेको व्यङ्ग्य होइन त सबैले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ होइन। अब त्यही गीत अपलोड गर्दा के फाइदा, नगर्दा के फाइदा भन्ने विषयमा म आफूले अब एकछिन सोच्नुपर्छ। हेरौँ, तर एउटा गीत त म गर्छु कि यही गीतलाई पुनः मिलाएर अपलोड गर्छु या अझ अर्को विषयवस्तुलाई उठान गरेर एक दुई दिनमै म गीत बजारमा पठाउन सक्छु। त्यसमा चाहिँ मलाई सोच्दैछु मैले चाहिँ।
तपाईँको गीतले त सडकदेखि सदनसम्म हल्लियो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। अब पशुपति शर्माको सधैँ।